एउटा काटेर त यस्तो बिजोग भएको छ, दुई तिनवटा कसरी काट्ने त मैले? No rush, no worry.
Hello guys, आज भुवनको भ्लगको चाहिँ स्टार्ट म गरिरहेको छु, किनभने आज म मोमो बनाउँदैछु अनि आजको भ्लग चाहिँ म बनाउँछु भनेर मैले पुरै भुवनसँग फुर्ती लगाइदिएको थिएँ कि अघि नै बिहान भनिहालेँ, अब बनाउनु त पऱ्यो, मार्छ नत्र मलाई। अनि अब हामी ग्रोसरी गरेर आइसक्यौँ। म ग्रोसरीबाट के के लिएर आएँ मोमोको लागि भनेर देखाउँछु। त्यसको चाहिँ अब म ग्रोसरी हल गर्छु, त्यसको लागि हामी बाहिर किचनमा जानुपर्ने हुन्छ। ल है त, अब म फेरि एकचोटि बाहिर गएर देखाउँछु कि के के लिएर आएको छु भनेर, अनि त्यही अनुसारले भिडियो स्टार्ट गरौँ। ल अब चाहिँ हामी ग्रोसरी हल गरौँ है त। के के लिएर आएँ मैले, भन्दा नि हाल्ने भनेर। अनि यो चाहिँ आउट अफ कन्टेक्स्ट गयो है, मोमो बनाउने हल भन्दा भन्दै भुवनले मकै पनि बोकेर आएको छ उसिनेर खानलाई। अनि अर्को के लिएर आएँ, होल चिकन। यसबाटै भुवनले चाहिँ मोमोको लागि मासु काट्छ। अनि यता ब्याकग्राउन्डमा हामी उता भुवनले नि मलाई डिस्टर्ब गरिरहेको छ, के के बनाउनु लागेको छ है। अनि मैदाको खाने अनहेल्दी भए पनि हामी खान्छौँ, मोमो मैदाकै मिठो हुन्छ, त्यही भएर मैदा। अनि अरू केही रहेनछ, यति मात्र हो है। मोमोको लागि अरू मोमो मसलाहरू चाहिँ मैले पहिले लिएर आइसकेको थिएँ, त्यही भएर मसँग सबै छ। यति हो ग्रोसरी आज किनेर लिएर आएको चाहिँ यति नै हो।
अनि म चाहिँ के बनाउँदैछु भने यो हाम्रो स्ट्रबेरी फ्लेभरको मिल्क ल्याएको थिएँ होइन, यसको डेट चाहिँ एक्सपायर हुन थालिसक्यो।
तिमी
अनि यसको चाहिँ म कफी बनाउँदैछु। कसरी बनाउनु थाहा छ?
छ्या
कफी हाल्ने, ल फाट्यो अरे यो।
होइन,
अनि कफी हाल्ने, यो हाल्ने, त्यसपछि थोरै सुगर हाल्ने, अनि आइस हालेपछि कोल्ड कफी यस्तो दामी हुन्छ अरे कि च्याट जिपिटीले भने।
कसले भने
म ट्राई गर्दैछु गाइसहरू, अहिले भन्छु म।
जे पाए त्यही। ल यति हो हाम्रो ग्रोसरी हल। अब भुवनले चिकन काट्छ अनि म चाहिँ मैदा पिठो मुस्छु। अनि हामी प्रोसेस चाहिँ देखाउँछु म। मलाई धेरै राम्रो बनाउन नआए पनि हुन्छ नि, ततार पत्तर काम चल्ने म बनाइदिन्छु, के छ र खाइदिन्छु, म बनाइदिन्छु। ल फेरि है त अहिले। ल यो भुवनले चिकन काट्छ, म चाहिँ अब मैदा मुस्न लागेको होइन। मैदा चाहिँ अब हामीले कति, म अलिकति फ्रोजन गरेर नै राख्छु भनेर अलिकति अलिकति धेरै मुस्छु है मैदा।
मैदा फ्रोजन गरेर राख्ने।
होइन, मोमो फ्रोजन गरेर राख्ने, त्यही भएर अलिकति धेरै चाहियो, धेरै नै मुस्छु भन्नु खोजेको क्या।
ल गाइजहरू, यो कफी रेडी भयो, म निस्कन टेस्ट गर्न आउँछु है त। टेस्ट गर त, टेस्ट गर नि थोरै थोरै, ल आँखा चिम्लेर आऊ न थोरै थोरै।
देख्दैन आउनु त्यस्तो हो। ल यता आऊ। कस्तो कस्तो कफीको स्वादै आएन। मैदा
वेस्ट हुनुभन्दा त कमसेकम यति बनाएर भयो भने खाएँ मैले।
यो औँठी पकाउनु पऱ्यो, नत्र भने यो औँठीभरि मैदै मैदा मैदै मैदा हुन्छ। के हो आउँदैन
तर गाइजहरू मिठो भएको छ। निस्माले किन मिठो भयो भएन भने थाहा छैन मलाई।
मलाई त गुलियो भयो क्या।
एक्स्ट्रा टेस्ट हो नि त अहिलेसम्म, कसैले मैले खाएको थिइनँ नि त अहिलेसम्म। ओ my God
पिरो
गाइजहरू, प्याज काटेर कोही यसरी रुन्छ? आमा यो त अति नै पिरो के। ओ my God, momo खाने खुसियालीमा यति धेरै कति धेरै ल्याएको?
चाहिन्छ,
एउटा काटेर त यस्तो बिजोग भएको छ, दुई तिनवटा कसरी काट्ने त मैले?
मैले हेल्प गर्छु नि त, छोड म काट्छु।
काट त, धेरै छुरी लाग्ने छ है। हेऱ्यो गाइजहरू, निस्माको हालत अब के हुन्छ। आमा मलाई त अति नै आँखा पोल्यो नि त।
प्याज पिरै हुन्छ हौ, कति धेरै प्याज तिम्रो सनस्क्रिनले पोल्यो होला।
ए धेरै पिरो हुन्छ क्या सायद, त्यो सनस्क्रिनले पोलेको। मुख धोएर आउँछु ल गाइजहरू, म मुख धोएर आउँछु।
हुन्छ
यी मेरो बिजोग भयो।
थाल्यो नि। ल गाइज, अब चाहिँ मैले यहाँनिर मैदा पनि मुछिसकेँ होइन।
देखिएन
मैदा मुछेँ, मैदा मुस्दा मुस्दै मैले मैदा मुछेर यसरी एकछिन छोपेर राखेको छु। मैदा मुस्दा मुस्दै यहाँ बन्दा काट्दैछ।
एकछिन है।
अनि हामीले प्याज काटिसक्यौँ, सबभन्दा गाह्रो काम अचारको लागि रेडी भएको छ। चिकन चाहिँ काटेको छैन, जस्ताको त्यस्तै छ। अब लास्ट अचारको लागि चाहिँ रेडी हुँदैछ। अब म अचार बनाउन लागिरहेको छु है त। ल गाइस, अब यहाँ चाहिँ मेरो अचार बन्दैछ है, अचार बन्दैछ। मैले तिल भनिसकेँ, तिल हाल्छु भनेर। यहाँ अचारको लागि पाक्दैछ। छिटो छिटो स्टार्ट गर्नु पऱ्यो, भोक लाग्न थाल्यो है। साथीहरू, म चाहिँ यहाँ किमा बनाउँदैछु। आज सब मैले गरेँ हो, भुवनले केही पनि गरेन।
त्यो नकाटी बनाउ गर न,
मैले चाहिँ हो
फेरि गर, फेरि फेरि भन, फेरि त्यो नकाटी गरेको सामने के आउँदैन नि त।
साथीहरू, म चाहिँ किमा बनाउँदैछु, भुवनले केही गरेन। यसो अलिकति प्याज काटेको थियो, आँसु आयो भनेर छोड्यो। उसले केही गरेन। लास्टमा मासु पनि मैले काटेँ, हात दुख्यो अरे उसलाई।
हो मेरो भाँचेको हात न दुख्छ नि त। अहिले चाहिँ मेरो आँसु आइरहेछ कि गाइजहरू। त्यो
होइन, तिमीलाई त्यस्तो गाह्रो हुन्छ भने भए म उनी ल्याउँथेँ होला नि त।
के भयो त, तिमीले कहिले गरेको थिएन, आज गऱ्यौ नि, एक्सपिरियन्स भयो नि त।
होइन, मैले पहिला नै गरेँ,
अनि फेरि गर नि त, के भयो त गरिरहेको कुरालाई?
तर तिमीले हेल्प गर्छौ भनेर भने नि, तिमीले गरेन, ठिकै छ होइन।
मैले गरेँ त,
आफै किमा काट्न पर्यो, म केही बोलिनँ,
थाहा छैन भन्नु के बोल्नु त नि, यसो भिडियो बनाउन अब त मैले काटेँ भनेर त गाइजहरू।
ए
होइन होइन गाइजहरू, आज त निस्माले गर्यो। प्याज पनि आधी काटेपछि मलाई जिनाहरूमा अहिलेसम्म पनि आँसु आइरहेको छ कि, अनि त्यस्तो भयो।
सबै मैले।
त्यसपछि यो चिकन पनि आधी चाहिँ मैले काटेँ, आधी भन्दा पनि थोरै मैले काटेको थिएँ, त्यसपछि निस्माले काट्न थालेँ। अब ऱ्याप पनि निस्माले गर्ने हो, त्यो बेल्न चाहिँ मैले हेल्प गर्छु, सक्यो। त्यसपछि त अनि
अब म चाहिँ किमा बनाउन गइरहेको छु। म मसला चाहिँ म टन्नै हालिदिन्छु है, मलाई बस्नै मिठो लाग्छ। अर्को मसला थोरै हालौँ ल। नुन पनि टन्नै हाल्नु पऱ्यो, कडै खान्छौँ हामी होइन। अनि अलिकति धुलो खोर्सानी नै हाल्छु, किनभने मैले किमामा खोर्सानी काटेर हालेको होइन, पिरो हुन्छ भनेर अलिकति धुलो खोर्सानी नै हाल्छु। अनि यो जिरा धनियाँको धुलो थोरै, अनि अलिकति यो गरम मसला मसँग थियो यति हालेको। अब चाहिँ म तेल तताएर तेल र बेसार हाल्छु यसमा, अनि मुस्छु।
त्यो चाहिँ म तताउँदैछु गाइजहरू,
अहिले यसमा हात हालिहाल्नु हुँदैन फेरि है।
पोल्छ फेरि होइन। नाइस जोक गाइजहरू। ल गाइजहरू, निस्माले चाहिँ मलाई केही पनि काम गरेन, सबै मैले गरेँ भनेर भने होइन। त्यही भएर मेरो डिपार्टमेन्ट चाहिँ भाँडा डिपार्टमेन्ट छ आज। अब भाँडा माझ्छु, केही त गर्न पऱ्यो। फेरि निस्माले भरे तैँले के गरेको छैनस्, मोमो खान दिन्न भन्यो भने त टेन्सन हुन्छ। त्यही भएर म अब आफ्नो काम गर्छु है त।
ल गाइस, अब चाहिँ म पिठो बेल्न गइरहेको छु ऱ्याप बनाउनलाई है। मैले यसलाई चाहिँ अघि नै एकछिन मोलेर छोपेर राखेको थिएँ। मैले यहाँको यो काउन्टर टप सफा गरिसकेको छु सबै होइन। अब अहिले त्यही पनि यसलाई चाहिँ अलिकति पिठोले, मेरो बानी के त्यो यस्तो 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 गर्छु, फोहोर जान्छ फोहोर चाहिँ सबै यसमा टाँसिन्छ, तर होइन मैले यसलाई दुई तिनचोटि पुसिसकेँ। तिमीले भुवनले पुस्दिएको है त्यो चाहिँ फेरि
आमा, अझ म
सानोतिनो असिस्टेन्ट मेरो
नआउन्जेल चाहिँ मैले गरेर अहिले म आएपछि चाहिँ अनि भुवनले पुछ्छ अरे।
है त। अब जति फोहोर थियो यसमै लागेर जान्छ, तर छैन त्यसमा फोहोर।
छैन छैन के। ल गाइजहरू, म बेल्दैछु आज, म बेल्दैछु।
म तिमीलाई देखाउँछु एउटा चाहिँ कसरी बेल्ने, यो फालिदियो ल।
थाहा छ आइडिया, तिम्रो आइडिया थाहा छ मलाई।
अब यहाँ चाहिँ अलिकति नटाँसियोस् भनेर यो अघि मैदाको पिठो यसरी बेल्छु, डल्लो बनाउने। मलाई चाहिँ सानो सानो डल्लो बनाएर बेल्न सजिलो लाग्छ। अब त्यो गर्दा ठिक हुन्छ कि यो गर्दा ठिक हुन्छ, ट्राई गरेर
म त लामो गर्छु नि, बिचमा काटिदिन्छु।
होइन, दुइटै गरी हेरौँ कस्तो।
त्यो केले उ गर्ने,
एउटा ग्लासले यस्तै एउटा ग्लास निकाल न।
त्योभन्दा अलि एकदम साइज पाइजको केही छैन है।
भुवनको ढङ्ग। ल साथीहरू, म चाहिँ मोमो ऱ्याप गर्न गइरहेको छु। मलाई ऱ्याप गर्न आउँदैन, त्यही पनि म गोलो भए त भइगयो नि, डल्लो भएर पिठोभित्र मासु अड्यो भने पुग्यो हामीलाई, जान्नु पर्दैन। पिठोभित्र मासु अड्यो भने पुग्यो। मैले चाहिँ कतिको बनाउन सक्छु त होइन, मेरो ऱ्याप चाहिँ यत्तिको हुन्छ है, देखाएको छ कि छैन, यत्तिको हुन्छ।
यति भयो भइगयो जस्तो लाग्छ है मलाई चाहिँ। अब अरूलाई चाहिँ के लाग्छ, मलाई चाहिँ यति लाग्छ। म देखाउँछु ल त मेरो कस्तो भएको छ भनेर। यस्तो भएको छ। मैले अलिकति 3-4वटा बनाइसकेको थिएँ। यो चाहिँ मैले फ्रोजन गर्नलाई प्लेटमा राखेको क्या, सिधै ऊभित्र हालिदिन्छु, फ्रिजरभित्र हालिदिन्छु यही प्लेटै। अनि पछि फ्रोजन भएपछि निकालेर जिपलकमा राख्छु। अब यहाँ चाहिँ ए सरी, यहाँ चाहिँ बुवाले एकलट बिगारेर
ए पानको पात भयो। ओ my God, म त जहाँ पनि मायै माया हो निस्माको लागि त।
फेरि यहाँ अहिलेबाट हामीले भिडियो नबनाए मात्र हो, उसले यति बिगारिसक्यो, यति बिगारिसक्यो, यति बिगारिसक्यो, यति बिगारिसक्यो, पुरै छोड्यो।
छैन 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 छैन, गल्ती गल्ती निस्मा।
गाइजहरू मैले कति बनाएँ भन्दा म नजिकबाट देखाउँछु। सेपमा चाहिँ नजानु होइन, don't जज मी, ओके?
done.
मलाई कसैले हायर गर्न चाहनुहुन्छ अस्ट्रेलियामा? यस्तो सेप बनाउन जानेको छु मैले, कसैले हायर गर्नुहुन्छ? ओके हजुर।
यस्तो सेप बनाएर मोमो गऱ्यो भने चाहिँ मोमोको डल्लाले हान्छ नि लात त। दाइले मोमो बनाउँदै हुनुहुन्छ, त्यो पनि युट्युबमा हेर्दै हेर्दै।
उसले झोलमा बनाएर नि झोलमा
ल निस्क्यो यताबाट।
अर्को भएर
यसमा राम्रो बनाइरहेको छ।
मोदक जस्तो मोदक डल्लो बनाइदिन्छु। तिमीले छिटो छिटो बेल्न पर्ने भयो, यहाँ बनाउनु धेरै मान्छे भयो बेल्नु।
केही छैन, केही छैन, no rush, no rush, no worry.
Nice. सक्छ कसैले?
सही भयो।
आमै,
आफ जसले आफूले बनाएको चिन्दै आफै खाँदै हो है।
ल भयो, मलाई पुग्यो।
त्यसो भए भने
के गरेका थिएँ what?
ल मैले चाहिँ यहाँ मोमो बसालिसकेँ है।
यसरी क्लोजिङ गर्दैन कि
ए ए भाइ हेर।
अब पाकेपछि हजुर
वा वेल डन दाइ, यस्तो त कसैले बनाएको थिएन, बनाउनु नपरोस्।
ल यस्तो राम्रो भएको छ, ल बनाऊ त। आमा त्यस्तो भनेर च्यालेन्ज गरेँ मैले।
यहाँ सबैजना हुनुहुन्छ। यहाँ चाहिँ मैले मोमो बसालेँ है।
मलाई दाइ त्यो मासुको त्यो ऊ जस्तै भएको छ कि त्यो स्पिकर सिस्टम
अब म
यहाँ हेर, टन्न छ
हुन्छ नि त्यो।
चाहिँ देखाउँछु।
नि। यहाँ हेर, अब यो सबै सबै त मासु बाहिरै छ नि त होइन, बिल्कुल बाहिर समात्ने, तर यता मासु बाहिर उता नटेर्ने कि, यसरी यसरी नटेर्ने कि, त्यसले गर्दा उता उता गयो, मासुलाई कभर गर्न खोज्ने।
यो चाहिँ म हो गाइज। अघिदेखि मैले फ्रन्ट क्यामेराबाट मोमो, तर यहाँ रहेछ क्या मोमो। मैले चाहिँ यस्तो के मोमो
यहाँ हेर है, यसले फिर्ता हुन्छ बल्ल।
मोमो यहाँ भन्दैछ, यहाँ आफै नै।
अनि फोल्ड चाहिँ कति आधा आधामा गर्ने कि
यो माथि माथि भएको वालामा
तिमी यता फर्क त।
माथि माथि के छ र?
गाइजहरू मेरो
यो के यो?
ल म एउटा लास्ट गर्छु भन होइन।
यति धेरै काम गरिरहेको छ क्या मेरो आम्मा। नयाँ टी सर्ट पुरा के अरे फोहोर भयो त आज। त्यसमा न्यू टी सर्ट गाइजहरू
गाइज मोमो चाहिँ पाक्यो, मैले प्लेटिङ नै गरिसकेँ। यस्तो देखिएको छ। अब खाँदा कस्तो हुन्छ यो। मेरो भिडियो बनाउँदैछ।
फोटो खिच्ने।